दर्शकवृन्द नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाई हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। सुदूरपश्चिमको पर्यटकीय स्थलहरूको विकासका लागि प्रदेश सरकारले गुरु योजना बनाएर काम अगाडि बढाएको जनाएको छ। धार्मिक तथा पर्यटकीय क्षेत्रको प्रचार प्रसार, विकास र पर्यटकीय गन्तव्यहरूमा होमस्टे सञ्चालनका लागि प्रोत्साहन गर्न नीति तथा कार्यक्रम सञ्चालन समेत प्रक्रिया अगाडि बढाएको छ। यस्तै चालु आर्थिक वर्षमा मात्रै प्रदेश सरकारले कञ्चनपुरमा विभिन्न मन्दिरहरू निर्माण तथा संरक्षणमा 1 करोड रुपैयाँ बढी बजेट विनियोजन गरेको छ। थप चर्चा कञ्चनपुर सहकर्मी दुर्गा उपाध्यायबाट।
सुदूरपश्चिम प्रदेशमा पर्यटनका लागि कञ्चनपुरको दोधारा चाँदनी, झोलुङ्गे पुल, शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज चर्चित छन्। यस्तै भम्केनी धाम, सिद्धबाबा, विष्णु मन्दिर, बैजनाथ धाम धार्मिक पर्यटकको रोजाइमा पर्ने गरेका छन् भने झिलमिला ताल, बेदकोट ताल, शोभा ताल पनि पर्यटनका लागि सम्भावित क्षेत्र हुन्। कञ्चनपुरका यी पर्यटकीय गन्तव्यहरूको जति चर्चा भएको पाइन्छ, पर्यटन पूर्वाधार निर्माणमा भने त्यति लगानी गरिएको देखिँदैन। तर पछिल्लो समय प्रदेश सरकारले सुदूरपश्चिमका धेरै पर्यटकीय स्थलहरूको विकासका लागि गुरु योजना बनाएर काम अगाडि बढाएको छ। यस्तै पर्यटकीय गन्तव्यहरूमा होमस्टे सञ्चालनका लागि प्रोत्साहन गर्न नीति तथा कार्यक्रम पनि सञ्चालन गरेको छ। उसो त सुदूरको पर्यटन विकासमा भारतीय पर्यटकको भूमिका अग्रस्थानमा रहन्छ। पश्चिमी नाका भएर नेपाल आउने पर्यटकको संख्यामा वृद्धि भए पनि ती पर्यटकहरू सुदूरपश्चिम प्रदेशमा टिक्दैनन्। उनीहरू कैलाली कञ्चनपुर भएर आए पनि घुम्नका लागि भने पूर्व जाने गर्दछन्। अध्यागमन कार्यालय कञ्चनपुरको तथ्याङ्क हेर्दा वर्षेनी प्रदेशमा विदेशी पर्यटकहरू आउने क्रम बढेको देखिन्छ। तर उनीहरूको रोजाई भने सुदूरपश्चिमका पर्यटकीय स्थल नभई काठमाडौँ, पोखरा, लुम्बिनी, इलाम लगायतका क्षेत्र हुने गर्दछन्। यद्यपि कञ्चनपुर स्थित मझगाउँ विमानस्थल सञ्चालनमा आएपछि भने सुदूरपश्चिममा पर्यटकको विकासमा वृद्धि हुने पर्यटन व्यवसायीको बुझाइ छ।
तीनटा सरकार मिलेर कञ्चनपुरमा रहेको पुरानो एयरपोर्ट सञ्चालनमा ल्याउन लागेको कुरा सराहनीय छ। स्थानीय तह र प्रदेश सरकार, सङ्घ सरकारले भविष्यमा यो एयरपोर्ट तयार भइसकेपछि यो कञ्चनपुरमा रहेका थुप्रै पर्यटकीय स्थलहरू अलिकति भए पनि केही टेवा पुग्छ कि भन्ने हामीले सोचिरहेका छौँ। जो इन्डियाबाट आउने पर्यटकहरू छन् तिनीहरूलाई बोर्डरबाट सहजै मजगाउँ एयरपोर्ट आउन सक्ने र त्यसपछि यहाँका स्थानीय स्तरका पर्यटक स्थलहरू घुमेर अनि काठमाडौँ पोखरातिर जानलाई पनि सहज हुने र काठमाडौँ पोखरातिरबाट पनि डाइरेक्ट फ्लाइट भइसकेपछि सिधै कञ्चनपुरमा आउने खालको चाहिँ एउटा राम्रो चाहिँ पर्यटकीय हबको रूपले चाहिँ यहाँ निर्माण हुन सक्ने सम्भावना देखिएको छ।
यता सुदूरपश्चिम भएर काठमाडौँ, पोखरा लगायतका देशका अन्य ठाउँमा घुम्न जाने भारतीय तथा तेस्रो मुलुकका पर्यटकको संख्यामा वृद्धि भएसँगै सुदूरपश्चिम प्रदेश सरकारले संघ र स्थानीय तहहरूसँगको समन्वयमा मझगाउँ विमानस्थल पुनर्निर्माणका लागि 45 करोड 66 लाख 24 हजारमा कान्छाराम कुमार श्रेष्ठ उमा एन्ड कम्पनीसँग सम्झौता गरी काम अगाडि बढाएको छ। विमानस्थल निर्माणमा पर्यटन मन्त्रालयको 50%, प्रदेश सरकारको 25%, भीमदत्त नगरपालिकाको 15% र दोधारा चाँदनी नगरपालिकाको 10% लगानी रहनेछ। विमानस्थल पुनर्निर्माण अन्तर्गत पहिलो चरणमा धावन मार्ग निर्माणको काम भइरहेको मझगाउँ विमानस्थल आयोजनाले जनाएको छ।
अहिले निर्माणको काम भइरहेछ म्याम। अहिले हाम्रो काम भनेको हजुरको रनवेको चाहिँ सबग्रेडको काम भइरहेको छ। अहिले चाहिँ रनवेको सबग्रेडको रोलिङ र लेङ र कम्प्याक्सनको काम भइरहेछ। यो चाहिँ हाम्रो खास सुरु भएको चाहिँ हजुरको आजभन्दा ठ्याक्कै एक वर्ष अगाडिबाट सुरु भएको हो। अब त्यो सक्ने टार्गेट चाहिँ 3 वर्षको प्रोजेक्ट हो हाम्रो हजुर।
बिचमा अलिकति के अवरोध भएर काम रोकियो भने अहिले चाहिँ काम मजाले राम्रोसँग चलिरहेको छ। अहिलेसम्म हेर्दा हाम्रो 20देखि 25% काम चाहिँ भइरहेछ। अमाउन्ट त हाम्रो यो 45 करोडको प्रोजेक्ट हो, टोटल भ्याटसहित गरेर चाहिँ इन्क्लुसिभ हो। अहिले चाहिँ हामी फर्स्ट फेजमा छौँ हजुर। हाम्रो फर्स्ट फेजमा काम भनेको हाम्रो रनवेको काम प्लस ट्याक्सीवे प्लस एप्रोनको काम चाहिँ अहिले प्लस ड्रेन, यो काम चाहिँ हाम्रो अहिले फर्स्ट फेजमा हुन्छ। त्यसपछि अरू अरू बिल्डिङहरू भन्ने कुरा अर्को फेजमा आउँछ।
मजगाउँ विमानस्थल सञ्चालनपछि यसले सुदूरपश्चिमको पर्यटकीय सम्भावनाको उजागर, प्रचार प्रसार र पर्यटन विकासमा टेवा पुर्याउने अपेक्षा गरिएको छ।
पछिल्लो समयमा प्रदेश सरकारले सुदूरपश्चिमका धेरै पर्यटकीय स्थलहरूको विकासका लागि गुरुयोजना बनाएर काम अगाडि बढाएको छ। यस्तै पर्यटकीय गन्तव्यहरूमा होमस्टे सञ्चालनका लागि प्रोत्साहन गर्न नीति तथा कार्यक्रम सञ्चालन गरेको छ। सुदूरपश्चिमका कृषकहरू कृषि पेसाबाट राम्रो आम्दानी गर्न सफल भएका छन्। प्रदेश सरकारबाट अनुदान पाएपछि उनीहरूको जीवन स्तरमा सुधार हुँदै आएको कृषकहरूले बताएका छन्। कृषकहरूलाई अनुदान पाउँदा राहत भएको मात्रै छैन कि उनीहरूको आम्दानीमा समेत वृद्धि भएको छ। कैलाली सहकर्मी सीताराम ओझाले प्रदेश सरकारले कृषिमा गरेको लगानीका विषयमा यो सामग्री तयार गरेका छन्।
कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 14 फुलबारीका देवीलाल चौधरी वैदेशिक रोजगारीमा गएर घर फर्किएपछि अहिले तरकारी खेतीमा रमाउन थाल्नु भएको छ। 4 वर्षसम्म मलेसियामा काम गरेर घर फर्किनु भएका उहाँले अहिले श्रमलाई आफ्नै बारीमा लगाएर तरकारी खेती गरिरहनु भएको छ। कृषि ज्ञान केन्द्र कैलालीले टनेल निर्माण गर्दै बिउ बिजन दिएपछि चौधरी तरकारी खेतीमै भविष्य देखिरहनु भएको छ। विदेशमा गर्नुपर्ने मेहनत आफ्नै बारीमा गरेमा पनि विदेशभन्दा राम्रो कमाई स्वदेशमै गर्न सकिने उहाँको अनुभव छ।
अब हुन त अब म विदेशमा त 4 साल बसेँ, त्यही हो 2-3 साल जति त अब खासै उता पनि इन्कम हुन्थेन, त्यही हो। अब पछि पछि अलिकति इन्कम हुन लाग्यो। फेरि मैले सोचेँ अब विदेशमा मात्र पैसा छैन कि, मतलब हामीहरू यही सब्जीहरूबाट पनि हामीहरू नेपालमा मेहनत गरेर पनि हामीहरू विदेशको जति पैसा कमाउन सकिन्छ भन्ने मेरो आशा छ र अझसम्म हुन्छ पनि जस्तो मलाई लाग्छ। हेर्नु अब त्यही हो, मेहनत त मतलब जहाँ पनि गर्नै पर्छ। अब त्यो यहाँ आफ्नो काम हो, अलिकति कुनै दिन मन लाग्यो भने गऱ्यो, नभए हल्का रेस्ट गर्न पाइन्छ। त्यहाँ त ड्युटी नगरे पैसा पाइँदैन। त्यो हेर्नु पोहोर सालदेखि सुरु गरेको, अब यो सालदेखि अलिअलि सिकिँदैछ, अलिकति प्रगति पनि हुँदैछ।
फुलबारीकै बिमा पुन मगर पनि अहिले तरकारी खेती गरिरहनु भएको छ। एक वर्ष अगाडिदेखि तरकारी खेती गर्दै आम्दानी गर्न थालेपछि उहाँको दिन फेरिएको छ। विभिन्न तरकारीहरू उत्पादन गरेर आम्दानी गरिरहनु भएकी मगर अहिले खेती विस्तार गर्दै मसलाजन्य बालीहरू पनि लगाइरहनु भएको छ। मसला बाली गर्नलाई सहयोग र अनुदान पाएपछि राहत महसुस गर्नुभएकी मगरले आफ्नै फर्म स्थापना गर्दै कृषि कर्मलाई निरन्तरता दिइरहनु भएको छ।
कृषि व्यवसाय गर्न थालेको एक वर्ष हुन थाल्यो। मैले हिउँदे सिजनमा चाहिँ बन्दाकोपी र च्याउ लगाएको थिएँ। मलाई आशा छ, खुसी छ, अझै पनि उहाँहरूले साथ सहयोग र सपोर्ट गर्नुहुनेछ भन्ने मलाई आशा छ र म पनि यसरी नै यी कामहरूलाई अगाडि बढाउँदै जानेछु।
कैलालीको कैलाली गाउँपालिका वडा नम्बर 7 छटकपुरमा रहेको छटकपुर आइपिएम पाठशालामा आबद्ध किसानहरूले आँपको बारी मुनि टमाटर फलाएर राम्रो आम्दानी गर्न सफल भएका छन्। धेरैले आँपको बालीभित्र टमाटर फल्दैन भने पनि स्थानीय किसानहरूले प्रयास गर्दै राम्रो टमाटर फलाएर त्यसबाट राम्रो आम्दानी गर्न सफल भएका छन्। यसमा कृषि ज्ञान केन्द्र कैलालीले सहयोग गर्दा आफूहरू सफल भएको भन्दै छटकपुर आइपिएम पाठशालामा आबद्ध किसानहरूले अबका दिनमा मकै र बगर खेतीमा अनुदानको अपेक्षा गरेका छन्।
यस्तो ठाउँमा हुँदैन भनेर धेरैजनाले भने, तर हाम्रो यो टमाटर यस्तो आमको रुखको मुनि पनि फलेको छ। अहिले हामीले लगभग 2 क्विन्टलसम्म त त्यो पानीले गर्दा यो सालको मौसमले गर्दा फालिदिएँ। अनि बाँकी चाहिँ बिक्री गरेर त्यो हाम्रो आफ्नै कोषमा कोष रसा बनाएका छौँ। त्यो समिति बनेको छ हाम्रो कृषक आइपिएम छटकपुर आइपिएम कृषक पाठशाला, त्यसमा हामीले राखेका छौँ र त्यो केमा खर्च गर्ने भनेर त्यो 1 रुपियाँको ब्याजले हाम्रो आफ्नो समूहमा त्यो आय आर्जनको लागि काम गरिराखेका छौँ सर।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत ब्लक कार्यक्रम, मुख्यमन्त्री एकीकृत कृषि तथा पशु विकास कार्यक्रम, साना सिंचाई कार्यक्रम, सहकारी पूर्वाधार विकास कार्यक्रम, चक्लाबन्दी तरकारी तथा आलु खेती प्रवर्धन कार्यक्रम, फलफुल खेती क्षेत्र विस्तार।
तथा नमुना बगैँचा स्थापना कार्यक्रम लगायतका विभिन्न कार्यक्रम कृषि ज्ञान केन्द्र कैलालीले सञ्चालन गर्दै आएको छ। यी कार्यक्रमहरूबाट बीज वृद्धिका लागि स्रोत बिउमा अनुदान, उन्नत बिउमा अनुदान, सिंचाई पूर्वाधारहरू निर्माण, बीज भण्डार गृह निर्माणमा सहयोग, उत्पादन प्रशोधन, बजारीकरण तथा ढुवानीका लागि आवश्यक मेसिनरी, औजार यन्त्र र उपकरणमा अनुदान दिँदै आएको छ। यी कार्यक्रमहरूबाट अनुदान र सहयोग पाएपछि धेरै किसानहरू लाभान्वित भएका छन्।
कृषिमा यान्त्रिकरणमा 50% जुन अनुदानको कार्यक्रम छ, यसले यस चाहिँ ग्रामीण क्षेत्रका जनताहरूलाई हिजोका दिनमा जुन अब पहुँच नभएका जनताहरू यहाँको चाहिँ सरकारी जुन नीति नियमहरू थियो त्यो बारेमा थाहा नपाएकालाई अहिले चाहिँ यो कार्यक्रममा धेरै चाहिँ सेवा सुविधा पाएको छ र चाहिँ जनताहरू खुसी छन्। त्यस कारणले हामीलाई आशा छ कि यो ग्रामीण क्षेत्र जहाँ बाढी पीडित बस्ती छ र दुर्गम क्षेत्रका जनताहरू यो कार्यक्रममा चाहिँ आफूलाई चाहिँ इन्भल्भ गरेर हाम्रो चाहिँ कृषि समूह मार्फत जुन कार्यक्रम अगाडि बढेको छ त्यसले चाहिँ यहाँको विशेष गरी चाहिँ उत्पादन सेक्टरमा र कृषिमा यहाँका जनताहरूलाई स्वरोजगार बनाउन, त्यसपछि चाहिँ रोजगारी सिर्जना गर्नको निम्ति यस परियोजनाले मुख्य भूमिका खेल्छ।
स्थानीय तहहरूमा विभिन्न कार्यक्रम सञ्चालन भएपछि किसानहरू लाभान्वित भएका छन्। प्रदेश सरकार, स्थानीय सरकारका साथै कृषि ज्ञान केन्द्र कैलालीले विभिन्न कार्यक्रम सञ्चालन गरेपछि कृषि उत्पादन वृद्धि हुनुका साथै किसान तथा उनीहरूको परिवारको आर्थिक अवस्थामा सुधार आएको छ।
कृषि ज्ञान केन्द्र कैलालीले कृषिलाई ज्यादै नै महत्त्व दिएर कार्यक्रम अगाडि बढाइरहेको छ, किनकि हाम्रो काम नै कृषिसँग सम्बन्धित हो, जोडिएको। र विगतमा जिल्ला कृषि हुँदाखेरि र अहिले कृषि ज्ञान केन्द्र हुँदाखेरि निकै नै भिन्नता भएको छ, बजेटको हिसाबले पनि, कार्यक्रमको हिसाबले पनि। अहिले हाम्रा ठुला ठुला कार्यक्रमहरू अब प्रधानमन्त्रीज्यूको नामबाट, मुख्यमन्त्रीज्यूको नामबाट, जस्तो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर त्यस अन्तर्गत ब्लक कार्यक्रम छ। त्यसपछि मुख्यमन्त्रीज्यूको नामबाट मुख्यमन्त्री नमुना कृषि गाउँ भन्ने कार्यक्रम छ। त्यसपछि सहकारी सङ्घ संस्थाहरू मार्फत सङ्कलन केन्द्रहरू, भण्डारण गृहहरू, प्रशोधन केन्द्रहरू बनाइदिने त्यस्तो पनि त्यो पनि ठुलो कार्यक्रम छ। त्यस्तै गरी सिँचाइको कार्यक्रमहरू, स्यालो ट्युबवेल लगायत पहाडतिर चाहिँ कुला निर्माण गर्ने, मर्मत गर्ने कुराहरू, त्यस्तै सिमेन्टेड पोखरीका कुरा, प्लास्टिक पोखरीका कुरा, सोलर सिँचाइको कुरा, होइन, थोपा सिँचाइको कुरा, यस्ता थुप्रै कार्यक्रमहरू छ। त्यो पनि एउटा ठुलो कार्यक्रम छ। त्यसपछि नियमित खालका हाम्रा जस्तो अब तरकारीलाई जोड दिने, आलुलाई जोड दिने, मसला बालीमा अदुवा, खुर्सानी र प्याजलाई जोड दिने, त्यस्ता त्यस्ता खालका कार्यक्रमहरू छन्, जसलाई अलिकता विगतमा हामीले सानो सानो रूपमा पनि गर्थ्यौँ भने अब अलिकता बृहद रूपमा हामी गर्छौँ। भनेको मतलब कम्तीमा पनि 2-4 बिघा एकै ठाउँमा होस् भन्ने किसिमले हामी कार्यक्रम सञ्चालन गर्छौँ। बरु एकजना किसानको त्यो जग्गा पुग्दैन भने 2-4 जना 5-6 जना मिलेर पनि गर्न सक्नुहुन्छ, तर एउटै गाउँ टोलमा कमसेकम पनि 4-5 बिघा, 2-4 बिघा पनि कम्तीमा पनि पुगोस् भन्ने चाहिँ हाम्रो कार्यक्रम हुन्छ। र त्यो भएपछि के भन्दाखेरि उत्पादन अलिक ठुलो परिमाणमा हुन्छ, हामीलाई प्राविधिक सेवा टेवा दिन सजिलो हुन्छ, व्यापारीलाई आउन सजिलो हुन्छ, किसानलाई पनि सेवा टेवा पाउन सजिलो हुन्छ, होइन, र काम पनि देखिन्छ सबैको। यो हिसाबले हामी अगाडि बढिरहेका छौँ र यसको प्रतिफल राम्रो देखिरहेको छ। अहिले हामी भनौँ न 12 महिना अब भनौँ न करिब करिब हिउँदे र बसन्ते मकै हामी हरियो घोगा खान पाउँछौँ। त्यसै गरेर काँक्रा हामी लगभग 12 महिना खान पाउँछौँ, होइन। त्यस्तै अरू हरियो तरकारीहरू 12 महिना आउन थालेको छ। अब आलु पनि हाम्रो थारू आलु भन्ने यहाँको विशेष छ, बगरमा तरकारी खेती भन्ने छ। यस्ता थुप्रै कार्यक्रमहरूले गर्दा र मह र च्याउमा पनि अहिले एउटा निकै फड्को मारेको छ कैलालीले। 12 महिना च्याउ खान पाउने अवस्था सिर्जना भएको छ, होइन। डल्ले च्याउ, गोब्रे च्याउ लगायतका च्याउहरूको छ। अनि महमा पनि त्यसरी हामीले प्रतिफलमा आधारित अनुदान भनेर सपोर्ट गरिरहेका छौँ। यी सबै कार्यक्रमहरूले गर्दा राम्रो नतिजा देखाइरहेको छ, हामी सन्तोष छौँ।
देशमा संघीय शासन प्रणाली लागू भएपछि स्थानीय तहदेखि प्रदेश र संघीय सरकारको अवधारणा अनुसार जिल्लाहरूमा कृषि ज्ञान केन्द्रहरू स्थापना भएका छन्। साबिकका जिल्ला कृषि विकास कार्यालयलाई परिमार्जित गर्दै कृषि ज्ञान केन्द्र स्थापना भएका छन्। कैलालीमा कृषि ज्ञान केन्द्र स्थापना भएसँगै कृषि क्षेत्रलाई व्यवसायीकरण तथा आधुनिकीकरण गर्दै विभिन्न कार्यक्रमहरू सञ्चालन भएका छन्। ती कार्यक्रमहरूबाट प्राप्त सहयोग र अनुदानले किसानलाई कृषि कर्मबाटै आर्थिक समृद्धि हासिल हुन थालेको छ।
सुदूरपश्चिम सरकारले कृषकहरूलाई अनुदानका कार्यक्रमहरू ल्याएपछि कृषि पेसामा कृषकहरू बढ्दै गएका छन्। प्रदेश सरकारले कृषकहरूलाई दिएको अनुदानले कृषि क्षेत्रमा अझ बढी सहयोग पुगेको र जीवनस्तर माथि उकास्न सहज भएको कृषकहरूको भनाइ छ। साथै अनुदानसँगै कृषि औजारहरूमा पनि प्रदेश सरकारले लगानी बढाउँदै लैजानुपर्ने कृषकहरूको माग छ।
सुदूरपश्चिम प्रदेशले प्रदेशको समग्र विकासका लागि आफ्नो सक्रियता विस्तार गर्दै आइरहेको छ। शिक्षा, स्वास्थ्य, रोजगार, कृषि लगायतका क्षेत्रमा काम गर्दै आइरहेको छ। डोटी जिल्ला लगायत पहाडी जिल्लाको शिक्षा क्षेत्रलाई मध्यनजर गर्दै भवन अभावकै कारण शिक्षण सिकाइ क्रियाकलापमा असहज नहोस् भन्ने हेतुले प्रदेश सरकारको लगानीमा जिल्लाका विभिन्न विद्यालयहरूमा भवन निर्माण कार्यले तीव्रता पाएका छन्। अब हेरौँ डोटी सहकर्मी सुभाष नेपालीले पठाएको यो सामग्री।
सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशको समग्र विकासका लागि आफ्नो सक्रियता विस्तार गर्दै आइरहेको छ। शिक्षा, स्वास्थ्य, रोजगारी, कृषि लगायतका क्षेत्रमा काम गरिरहेको छ। डोटी जिल्ला लगायत पहाडी जिल्लाको शिक्षा क्षेत्रलाई मध्यनजर गर्दै भवन अभावका कारण शिक्षण सिकाइ क्रियाकलापमा असहज नहोस् भन्ने हेतुले प्रदेश सरकारको लगानीमा जिल्लाका विभिन्न विद्यालयहरूमा भवन निर्माणका कार्यले तीव्रता पाएका छन्। यसै सन्दर्भमा सुदूरपश्चिम प्रदेश सरकार र बोक्टान फुटसिल गाउँपालिकाको करिब 1 करोडको संयुक्त लगानीमा डोटी जिल्लाको बोक्टान फुटसिल गाउँपालिका वडा नम्बर 7 को चौरा चौतारामा रहेको खत्याडी माध्यमिक विद्यालयमा दुई तले भवन निर्माण गरिएको छ। 2034 सालमा निर्माण गरिएका साँगुरा र जीर्ण भवनमा शिक्षण सिकाइ क्रियाकलाप गरिरहेको उक्त विद्यालयमा नयाँ भवन निर्माण गरिएपछि पठन पाठनमा सहज भएको शिक्षक खड्ग घरती मगरले बताउनु भएको छ।
पहिला चाहिँ अब के अरे भवन पनि थिएन, त्यस्तै कालो पाटीमा लेख्ने बस्ने गर्ने गर्दथे। अहिले चाहिँ अब भवन त भर्खर निर्माणै हुँदैछ सर, प्रपर त भएको छैन। अब व्हाइट बोर्डदेखि लिएर कम्प्युटरका आधुनिक किसिमका मेसिनहरूद्वारा गर्ने क्रम भइरहेछ सर।
पुराना संरचना त्यसमाथि पानी पर्दा चुहिने भूकम्पीय जोखिम रहेका भवनमा विद्यार्थीहरू पढ्न बाध्य भएको र सुदूरपश्चिम प्रदेश सरकार र पालिकाको लगानीमा नयाँ बनेको भवनले विद्यार्थीहरूलाई पठन पाठनमा सजिलो भएको बोक्टान फुटसिल गाउँपालिकाका अध्यक्ष कमलबहादुर गर्सिलाले बताउनुभयो।
प्रदेश सरकारका पूर्व हाम्रो माननीय मुख्यमन्त्री त्रिलोचन भट्टज्यूले आफ्नै कोषबाट एउटा 5 कोठे भवनको पनि यहाँ होइन उहाँकै कोषबाट हामीले भवन निर्माण गरेका छौँ, 5 कोठे आरसीसी भवन। र त्यो सँगसँगै उहाँले अब यो नमुना विद्यालय बनाउनका लागि पनि उहाँको पहल कदमी हो। र अरू भनौँ न कुरा गर्नका लागि पनि जो हाम्रो 9-12 अहिले हामी कृषि पनि पढाइरहेका छौँ र त्यो पनि एउटा हाम्रै पहलबाट अगाडि बढेको हो। र अब आगामी दिनमा हाम्रो खत्याडी माध्यमिक विद्यालयलाई हामीले एउटा क्याम्पसका रूपमा, प्राविधिक क्याम्पसका रूपमा हामी अगाडि बढाउँदैछौँ। त्यो योजना बनाएर हामी अगाडि बढ्छौँ। यसका लागि सबै पक्षहरूसँगको सहयोग, विशेष गरी अभिभावकहरूसँगको सहयोग होइन, र अब तपाईँहरू जस्ता पत्रकारहरूको सहयोग, हाम्रो नेपाली सेना उहाँहरूको पनि ठुलो सहयोग छ। अब यस्तो सहयोग जुटाएर हामी आगामी दिनमा पनि यो क्याम्पसका रूपमा सञ्चालनमा अगाडि ल्याउँछौँ। तपाईँलाई बोक्टान फुटसिल गाउँपालिकाकै परिसरमा जोडिएको जुन 2034मै स्थापना भएको खत्याडी माध्यमिक विद्यालय छ, जो अहिले कक्षा 12 सम्म पढाइ हुन्छ। यो यस विद्यालयको स्तर उन्नतिका लागि र यसको समग्र विकासका लागि बोक्टान फुटसिल गाउँपालिकाले एउटा जुन पहल गरेको छ, त्यो पहल अन्तर्गत आज नमुना विद्यालयका रूपमा कार्यक्रमहरू अगाडि बढिसकेको छ।
जिल्लाका ग्रामीण क्षेत्रका विद्यालयहरू अझै पनि भवन अभाव झेल्दै आइरहेका छन्। त्यस्ता विद्यालयहरूको स्थलगत निरीक्षण गरी आवश्यक भवन निर्माण गरिने पनि प्रदेश सरकारले जनाएको छ।
सुदूरपश्चिम प्रदेश सरकार र बोक्टान फुटसिल गाउँपालिकाको करिब 1 करोड रुपैयाँको संयुक्त लगानीमा डोटीको बोक्टान फुटसिल गाउँपालिका वडा नम्बर 7 मा रहेको खत्याडी माध्यमिक विद्यालयमा दुई तले भवन निर्माण गरिएको हो। डोटी जिल्लाको दुर्गम क्षेत्र दक्षिण भेगमा रहेको केदार ज्योतिपुञ्ज बहुमुखी क्याम्पसमा वर्षौंदेखि भवन अभावमा समस्या हुँदै आएको थियो। अहिले सुदूरपश्चिम प्रदेश सरकारले करिब 1 करोड रुपैयाँको लागतमा दुईवटा भवन निर्माण गरेपछि प्रशासनिक कार्य र पठन पाठनमा सहज भएको छ। डोटी संवाददाता एकेन्द्र चन्दले पठाएको सामग्री अबको प्रस्तुतिमा।
डोटी जिल्लाको दुर्गम क्षेत्र मानिने दक्षिणी भेगमा रहेको केदार ज्योतिपुञ्ज बहुमुखी क्याम्पसमा नयाँ भवन निर्माण भएपछि पठन पाठनमा सहजता भएको छ। वर्षौंदेखि भवन अभावका कारण क्याम्पसका विद्यार्थीहरूले विभिन्न किसिमका समस्या भोग्दै आएका थिए। सुदूरपश्चिम प्रदेश सरकारको करिब 1 करोडको लगानीमा दुईवटा भवन निर्माण भएपछि अहिले प्रशासनिक कार्यसँगै पठन पाठनमा पनि सहज भएको छ।
विगत 5 वर्ष अगाडि समुदायले निर्माण गरेका भवनहरू मात्र रहेकाले विद्यार्थीहरूलाई बाहिर बसेर पढ्नुपर्ने बाध्यता रहेको थियो। प्रदेश सरकारले भवन निर्माण गरिदिएपछि प्रशासनिक कार्य सञ्चालनसँगै अन्य क्रियाकलाप गर्न पनि सजिलो भएको केदार ज्योतिपुञ्ज बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख हेमराज भण्डारीले बताउनुभयो।
अवश्य पनि अब कुनै पनि संस्थाको विकासका लागि भौतिक संरचना त्यो संस्थाको एउटा मेरुदण्डको रूपमा रहने गर्दछ। अब यस क्याम्पसमा पनि विगतका वर्षमा विगत 5 वर्षभन्दा पहिला समुदायको एउटा समुदायले निर्माण गरेका बिल्डिङ मात्रै यस क्याम्पसमा थिए। समुदायका मानिसहरूको सहभागितामा, जनश्रमदानमा र यहाँका सामुदायिक वनहरूले सहयोग गरेर भवनहरू निर्माण भएका थिए र ती भवनहरूमा कक्षा सञ्चालन हुन्थे र ती भवनहरू पर्याप्त थिएनन्। त्यसो हुनाले यहाँ भवनको निकै गाह्रो थियो। विद्यार्थीहरूलाई बाहिर राखेर बस्नुपर्ने अवस्था थियो विगतका वर्षहरूमा। अहिले प्रदेश सरकारले यस क्याम्पसमा दुईटा भवनको निर्माण भइसकेपछि अहिले प्रशासनिक गतिविधि लगायत शैक्षिक क्रियाकलाप पठन पाठनका लागि पनि यी भवनहरू निकै महत्त्वपूर्ण साबित भएका छन्।
पछिल्लो समय क्याम्पस सबै क्षेत्रमा सुधार हुँदै जान थालेको र क्याम्पसका सबैको पहुँच भएको स्थानीय रोजबहादुर कलेलले बताउनुभयो। यस क्याम्पसमा अहिले करिब 314 जना विद्यार्थी अध्ययन गरिरहेका छन्। भवन बनेपछि आफूहरूलाई सहज भएको भन्दै आफूहरू जस्ता आर्थिक अभाव भएका विद्यार्थी धनगढी, नेपालगञ्ज, दिपायल जस्ता ठाउँहरूमा पढ्न जान नसक्ने भएका कारण यही क्याम्पसमा पढ्न पाउनु अहोभाग्य भएको क्याम्पसमा अध्ययनरत विद्यार्थी अप्सरा देउबाले बताउनुभयो।
हामी पढ्न आएका छौँ क्याम्पसमा। एकदमै सहज भएको छ हामीलाई, अरू ठाउँमा जानुपर्ने बाध्यता पनि छैन त्यति। हामी यहाँदेखि अब नेपालगञ्ज भयो, काठमाडौँतिर त्यतातिर जानुपर्ने हामीलाई त्यस्तो केही पनि भएको छैन। एकदमै सजिलो। जस्तै अब हामी गरिबका छोराछोरी हौँ, कसरी जान सक्छ यताउता हामी नसक्ने भएको कारणले जसै पनि हामीलाई धेरै सहज भएको छ, एकदमै सहज भएको छ हामीलाई। प्रदेश सरकारले हामीलाई धेरै सहजता दिएको छ। यो क्याम्पसको, नयाँ क्याम्पसको पनि स्थापना गरेको कारणले हामीलाई धेरै सहज भएको छ।
कैलाली र डोटीको सिमानामा क्याम्पस पर्ने भएकाले विद्यार्थीको सङ्ख्या पनि बढिरहेको छ। जिल्लाकै विकट ठाउँमा निर्माण भएको यस क्याम्पसका कारण विपन्न परिवारका विद्यार्थीले पनि सहज रूपमा उच्च शिक्षा हासिल गर्न सम्भव भएको छ। विकट क्षेत्रका सबै बालबालिकाले उच्च शिक्षा हासिल गर्न सहज होस् भन्ने उद्देश्यले सुदूरपश्चिम प्रदेश सरकारले केदार ज्योतिपुञ्ज बहुमुखी क्याम्पस जस्तै विभिन्न विद्यालयहरूमा भौतिक संरचना निर्माणदेखि शैक्षिक सुधारका कामहरू गर्दै आएको छ।
र यहाँ एउटा क्याम्पस खोल्नुपर्छ भन्ने उद्देश्यका साथ एउटा यहाँको सामुदायिक वनदेखि लिएर अब ठुला ठुला व्यवसायीहरूबाट र यहाँका समाजसेवी व्यापारीहरूबाट ससानो चन्दाबाट र विशेष गरी यहाँका बोहरा दाजुभाइको यो जुन उहाँले यस क्याम्पसका लागि भूमिदान गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब त्यसरी स्थापना गरेको क्याम्पस हालसम्म अहिले यो अवस्थामा आइपुग्दाखेरि यहाँको अवस्था एउटा राम्रै छ। यहाँका गरिबका छोराछोरीहरूले पनि एउटा उच्च शिक्षा हासिल गर्न पाएका छन्। त्यसकारण नै अब यहाँ भवनकोहरू पनि अब लगभग पर्याप्त मात्रामा हामी भवनको कुराहरूलाई पनि अगाडि बढाउन गइरहेका छौँ र घेरबारको विषयदेखि लिएर विद्यार्थीहरूलाई के अरे बढाउने कुराहरूमा पनि एकदमै यो क्याम्पसले अग्रसर भएको छ। र यसलाई हामी आङ्किकको लागि पनि हामीले पटक पटक यो क्याम्पसलाई आङ्किक सरकारी क्याम्पस बनाउन सक्यो भने अझै यहाँका बालबच्चाहरूलाई धेरै राम्रो किसिमको सेवा दिन सकिन्छ भन्ने कुराहरूमा हामीले यसरी अगाडि बढेको अवस्था अहिलेसम्म देखिन्छ।
पछिल्लो समय क्याम्पस राम्रो बन्दै गएको र यस ठाउँका गरिबका छोराछोरीले पढ्न पाइरहेको स्थानीयले बताएका छन्। क्याम्पसमा अहिले करिब 314 जना विद्यार्थी अध्ययनरत रहेका छन्।
डोटीको बोक्टान फुटसिल गाउँपालिका 7 चौवरा चौतारा स्वास्थ्य चौकीमा अलग्गै प्रसुति गृहको निर्माण भएपछि सुत्केरी हुने महिलालाई सहज भएको छ। वडा नम्बर 7 मा रहेको स्वास्थ्य चौकीमा भवन अभावका कारणले सुत्केरी महिलालाई बच्चा जन्माउन असहज भइरहेको कुरालाई मध्यनजर गर्दै सुदूरपश्चिम प्रदेश सरकारले छुट्टै प्रसुति गृह निर्माण गरेको हो। पुनः डोटी सहकर्मी सुभाष नेपाली।
डोटी जिल्लाको बोक्टान फुटसिल गाउँपालिका वडा नम्बर 7 चौवारा चौतारा स्वास्थ्य चौकीमा अलग्गै प्रसुति गृहको निर्माण भएपछि सुत्केरी हुने महिलाहरूलाई सहज भएको छ। वडा नम्बर 7 मा रहेको स्वास्थ्य चौकीमा भवन अभावको कारणले सुत्केरी महिलाहरूलाई बच्चा जन्माउन असहज भएको कुरालाई मध्यनजर गर्दै सुदूरपश्चिम प्रदेश सरकारले छुट्टै प्रसुति गृह निर्माण गरेको हो। स्वास्थ्य चौकीमा भवन अभावको कारण सुत्केरी हुन आउने महिलाहरूलाई समस्या हुने गरेको र सुदूरपश्चिम प्रदेश सरकारको लगानीमा सुविधायुक्त प्रसुति गृह निर्माण भएपछि सेवा लिन आउने गर्भवती महिलाहरूलाई सहज भएको अनमी विमला उपाध्याय बताउनुहुन्छ।
पहिला चाहिँ अब यो स्वास्थ्य संस्था प्रसुति गृह थिएन। पहिला चाहिँ अब ट्रेनिङ लगाउने सिस्टरहरू यहाँ कोही हुनुहुन्थेन, हामीहरू पछि आएको। पहिला चाहिँ बाटोमै डेलिभरी भएर आउने अनि धेरै महिलाहरूको धेरै रगत बगेर चाहिँ ज्यान जाने त्यस्तो समस्या पनि थियो। अहिले चाहिँ त्यस्तो छैन। अहिले सबैजना स्वास्थ्य संस्थामै आउनुहुन्छ, यतै डेलिभरी हुन्छ।
भवन अभावका कारण सबै प्रकारका बिरामीलाई एउटै ठाउँमा राखी उपचार गर्नुपर्ने बाध्यता रहँदै आएको र भवन निर्माण पश्चात सबै समस्याको समाधान भएको चौवारा चौतारा स्वास्थ्य चौकी इन्चार्ज प्रकाश विक बताउनुहुन्छ।
अब अहिले पहिला सब सँगै सँगै हुँदाखेरि हामीलाई अब सबै शाखाहरू भित्र हुन्थ्यो, त्यतिखेर हामीलाई ठाउँको अलि अभाव हुन्थ्यो, उनीहरूलाई पनि अब राख्नलाई अलिक समस्या हुन्थ्यो। अहिले प्रदेश सरकारबाट हामीलाई प्रसुति गृह उपलब्ध भइसकेपछि हामीले भवन बनायौँ, त्यसपछि छुट्टै अलग हुँदाखेरि।
सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत सामाजिक विकास मन्त्रालयको 30,36,014 रुपैयाँको लागतमा सो भवनमा प्रसुति कक्ष, कुरुवा कक्ष, औषधि कक्ष, शौचालय निर्माण गरिएको छ। सुदूरपश्चिमका पहाडी जिल्लामा सुरक्षित प्रसुति गृह नहुँदा अकालमै आमा र नवजात शिशुले ज्यान गुमाउनु परेको तितो यथार्थलाई कम गर्न सुदूरपश्चिम प्रदेश सरकारले स्वास्थ्यका क्षेत्रमा गरेका यस्ता कार्यले स्वास्थ्य सेवा नपाई अकालमा ज्यान जोखिममा रहने महिलाहरूलाई केही हदसम्म सहयोग पुग्ने देखिन्छ।
भवन अभावका कारण सबै प्रकारका बिरामीलाई एकै ठाउँमा राखी उपचार गर्ने बाध्यता रहँदै आएकोमा अब भवन निर्माण पश्चात सबै समस्याको समाधान भएको चौवारा चौतारा स्वास्थ्य चौकीले जनाएको छ। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँगको सहकार्यमा एनटिभी कोहलपुरले निर्माण तथा प्रसारण गर्दै आएको कार्यक्रम सुन्दर सुदूरपश्चिमको अब हामी अन्त्यमा छौँ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादन टिमका सबै सहकर्मीसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।